नारायणगढ मुग्लिन सडक खण्डमा फेरि ठूलो पहिरो खसेको छ। भरतपुर महानगरपालिका 29 सेती दोभानमा बिहिबार राति 8:20 बजेको समयमा ढुङ्गा सहितको ठूलो पहिरो खसेपछि नारायणगढ मुग्लिन सडक खण्ड अवरुद्ध बन्यो। अविरल वर्षापछि खसेको पहिरोले दुवैतर्फ बाटो पूर्ण रूपमा अवरुद्ध भएको हो। पहिरो खसेको झण्डै 13 घण्टापछि एकतर्फी रूपमा सञ्जालमा ल्याइएको छ। यद्यपि बाटोको जोखिम भने कायमै छ। पहिरोले बाटो अवरुद्ध भएपछि सयौं सवारी साधनहरू बाटोमै रोकिएका छन्। ठूलो वर्षा भएको बेला यस वर्ष सेतोदोभानमा पटक पटक पहिरो खस्न थालेको छ। एक महिना अगाडि सेतोदोभानमै पहिरो खस्दा स्कर्पियो गाडीमा क्षति पुगेको थियो।
सुदीप श्रेष्ठ।
तपाईँ कहाँदेखि चाहिँ जाँदै, कता जाँदै हुनुहुन्छ?
म नारायणघाटबाट डुम्रे जाँदै हो। राति त्यही 7:30 बजेतिर गएको पहिरो, यतिखेर गएको पहिरो हो। अब यसमा अगाडि भएको गाडी पछाडि पछाडि गयो, पछाडि गाडी हामी पनि पछाडि नै लाग्यौँ। हेर्न आउने कुरो भएन।
त्यस रातदेखि जाममा पर्नुभयो?
हजुर।
कस्तो शास्ति भोग्नु पर्नु, कसरी बस्नुभयो, के के समस्या भयो?
सानो गाडीमा अब रातभरि अब खाना पनि पाइएन, मेन कुरो। अब लुगा सबै भिजियो अलिअलि यताउता गर्दाखेरि। अब गाडीमा अब त्यसै बसियो भनौँ न, राति आधी सुतियो आधी सुतिएन।
हस्, धन्यवाद।
यहीँ निस्कियो यार।
त्यो भरतपुर 29 सेती दोभानमा खसेको ठुलो पहिरोसँगै खसेको यो ढुङ्गा अहिले डोजरले हटाउँदैछ। तिनवटा ठुल्ठुला ढुङ्गाहरू थिए, त्यो दुईवटा ढुङ्गा हटाइसकेको छ। यो तेस्रो ढुङ्गा, यो ठुलो ढुङ्गा, तेस्रो ढुङ्गा यो चाहिँ यो अलिकति चर्क्यो यो ढुङ्गा,
कस्तो डेन्जर आउँछ अलिक।
अलिकति चर्क्यो यो ढुङ्गा अहिले हटाइरहेको छ। यो बिहिबार राति 8 बजेर 20 मिनट जाँदा पहिरो खसेको हो यहाँ र दुईतर्फी बाटो अवरुद्ध भएको छ। अहिले बिहानको 8 बजे यो दृश्य कैद गर्दाखेरि बिहान 8 बजेको अवस्थामा पनि अहिले पहिरो हटाउन सकिएको छैन, अझै समय लाग्नेछ। अब यही रफ्तारमा सरसफाइ भयो भने, ढुङ्गा हटाउन थाल्यो भने अबको 2 घन्टामा यो बाटो क्लियर हुन सक्छ। यो ठुलो ढुङ्गा हटाइरहेको छ, देख्नुभयो तपाईँ, यो ठुलो ढुङ्गा अहिले चर्किएको छ यो डोजरले गर्दाखेरि। ठुला ठुला ढुङ्गाहरू सकिएको छ। अब लेदोहरू पहिरोलाई पन्छाउने काम हुँदैछ।
जति हो जसले त्यति गर्छ उसले खसी लगिहाल्छ। घन्टा लगाउँछ यिनीहरू मान्छे यिनीहरू। होला के खानु पाएन, त्यही भएर के गर्नु। ओ भाइ ओ।